धरान उपमहानगरपालिका प्रमुख हर्क साम्पाङ रित्तो गाग्रीसहित काठमाडौंमा। आखिर साम्पाङ काठमाडौंमा रित्तो गाग्रीसहित किन आए त? धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ खाली गाग्री बोकेर काठमाडौँ आइपुगेका छन्।
धरानलाई हेला गर्नु भएन, होइन? मेयर स्वतन्त्र भन्दैमा हेला गर्नु भएन। मेयर पनि म पनि नेपाली जनताले नै चुने हो क्या है, अरूले चुने होइन, नेपाली जनताले चुने मान्छे हो।
तपाईँले स्वतन्त्र मेयरलाई हेला भयो भन्दै हुनुहुन्छ, यहाँ काठमाडौँमा चाहिँ फेरि बालेन शाह आफै पनि स्वतन्त्र हुनुहुन्छ र उहाँ चाहिँ एउटा भनौँ न कार्यकारी प्रधानमन्त्री सरहै काम गरिराख्नु भएको छ, उहाँले त्यस्तो भनिराख्नु भएको छैन अहिलेसम्म।
हो, बालेनजीको बारेमा कुरा गर्दिनँ। उहाँको बजेट धेरै छ, बजेट धेरै छ उहाँको, होइन? धरान पनि नेपालभित्रै पर्छ भनेर बोध गराउन चाहन्छु म एउटा कुरा, होइन? र जुन बजेटले सम्बोधन गर्नुपर्छ कि गफले होइन। गफले त गर्नुभयो उहाँहरूले, गफले त गर्नुभयो, भाषणले गर्नुभयो, गफले गर्नुभयो, कामले बजेटले पनि सम्बोधन गर्नु पर्यो धरानलाई।
सरकारले यो मुद्दामा चाहिँ मेयर बालेन शाह।
धरानमा पानीको हाहाकार भइरहेपछि उनी खानेपानी मन्त्री प्रदीप यादव र प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न रित्तो गाग्री बोकेर सोमबार काठमाडौँ उत्रिएका छन्। खानेपानी समस्या समाधानका लागि सरकारले प्रबन्ध नगरेको भन्दै मेयर साम्पाङ रुष्ट छन्। उनी यस्तो अवस्थामा खानेपानी मन्त्री यादव र प्रधानमन्त्री ओलीलाई भेट्न रित्तै गाग्री लिएर काठमाडौँ आइपुगेका हुन्। उनी मङ्गलबार उक्त रित्तो गाग्रीसहित प्रधानमन्त्री सहितलाई भेट्न सिंहदरबार छिर्ने भएका छन्। यसअघि आइतबार बिहान धरानको खानेपानी समस्या समाधान माग गर्दै मेयर हर्कसहितले प्रदर्शन गरेका थिए। सोमबार बिहान काठमाडौँतर्फ लाग्नु अघि उनले फेसबुकमा गाग्री लिएर काठमाडौँ हिँडेको बताएका थिए। पूर्वका सहरहरूमध्ये धरानमा पानीको चर्को अभाव छ। सप्तकोशीको पानी ल्याउने भनिए पनि पर्याप्त बजेट नहुँदा समस्या भएको छ। प्रमुख साम्पाङले धरानमा अहिले कोकाहा खोलाको पानी अस्थायी रूपमा ल्याएका छन्। कोकाहाको पानी ल्याएको पाइप जमिन र रुखमा बाँधिएको छ। यस्तो समस्या आइसकेपछि धरानमा पानीको आपूर्ति गर्नका लागि प्रमुख साम्पाङ यति बेला काठमाडौँमा छन्। सरकारले नै खानेपानीको समस्या समाधान गर्न असहयोग गरेको, यसमा सहयोग नगरेको भन्दै उनी सरकारसँग रुष्ट छन्। आफू स्वतन्त्र जनप्रतिनिधि भएको भन्दै स्वतन्त्र जनप्रतिनिधिलाई सरकारका प्रतिनिधिहरूले सहयोग नगरेको भन्दै उनी सरकारसँग रुष्ट छन्। त्यसैको विरुद्धमा उनी खाली गाग्री, रित्तो गाग्री लिएर काठमाडौँ आइपुगेका छन्। रित्तो गाग्रीसहित उनी भोलि मात्रै सरकारका प्रधानमन्त्री केपी शर्मा ओली र खानेपानी मन्त्री लगायतका व्यक्तिहरूलाई भेट्न रित्तो गाग्रीसहित उनी सिंहदरबारमा पुग्दैछन्। खानेपानी समस्या समाधानका लागि सरकारले व्यवस्था नगरेपछि उनी असन्तुष्ट छन् र विगतदेखि नै उनी धरानको खानेपानी समस्या समाधानका लागि निकै नै मैदानमा उत्रिरहेका छन् र अहिलेसम्म विभिन्न निकायहरूबाट, नियामक निकायहरूबाट बजेट व्यवस्थापन हुन नसकेको भन्दै उनी रुष्ट नै छन्। रित्तो गाग्री लिएर काठमाडौँ आएका धरान उपमहानगरपालिका प्रमुख हर्क साम्पाङ गाग्री भरि लिएर धरान फर्किन्छन् या फेरि खाली गाग्रीसहित धरानतिरै फर्किन्छन्, त्यो भने हेर्न बाँकी नै छ।